नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज मैले घरमै सजिलो तरिकाले दुधबरी बनाउँदै छु। हजुरहरूलाई कस्तो लाग्छ भिडियोलाई स्किप नगरी हेरिदिनु होला। दुधलाई मजाले एकचोटि तताउँछु। दुध एकदमै राम्रोसँग पाकिसकेको छ। मैले यसमा थोरै कागतीको रस पनि राखेँ। हजुरले जुन युज गर्दा पनि हुन्छ, भेनिगर पनि राख्दा हुन्छ। मैले कागती राखिदिएँ यसलाई फटाउनको लागि। यसलाई मैले यसै गरेर चलाएँ। बिस्तारै यसै गरी चलाएँ। ठुल्ठुलो डल्ला हुनुपर्छ यसको। मैले यसमा थोरै कागतीको रस पनि राखेँ। हजुरले जुन युज गर्दा पनि हुन्छ, भेनिगर पनि राख्दा हुन्छ। मैले कागती राखिदिएँ यसलाई फटाउनको लागि। यसलाई मैले यसै गरेर चलाएँ। बिस्तारै यसै गरी चलाएँ। ठुल्ठुलो डल्ला हुनुपर्छ यसको। यसको सबै हरियो पानी निक्लिनुपर्छ। हरियो पानी निक्लिसकेको छ। यो लगभग अब तयारी भइसक्यो। यसको हरियो पानी जति सबै निक्लिसक्यो। हेर्नुहोस् है राम्रोसँग, यी सबै निक्लिसक्यो। दुध जति फाटेर डल्लो बनिसकेको छ। यसको लागि मैले एउटा सफा कपडा लगेँ पातलो। यसमा म यसलाई छानिदिन्छु। यसलाई सबै यसमा राखिदिएँ। यसलाई मैले फेरि पनि चिसो पानीले पखालेँ। चिसो पानी राखेर पखालेँ। सबै पखालेँ। यसलाई मैले सबै यसरी पानी निकालेँ यहाँको एकदमै। अब मैले यसलाई आधी घन्टा जति राखिदिएँ, यत्तिकै झुन्डाएर राखिदिएँ। यसको डोल बनिसकेको छ। यसलाई मैले सबै यसै गरी फोरेँ। यसलाई सबै मसिनो पारेर सबै धुलो पारेँ। यो मजाले नरम भइसक्यो। मैले यसको डल्लो बनाएँ। हजुरहरूले जुन आकारमा बनाउँदा पनि हुन्छ, गोलो, चेप्टो। म चाहिँ गोलोमा बनाएँ, चेप्टोमा होइन, म चाहिँ चेप्टोमा बनाएँ। मैले यसलाई चेप्टोमा बनाएँ। हजुरले गोलोमा बनाउँदा पनि हुन्छ। सबै यो यसै गरी बनाएर सकियो। यहाँ मैले चास्नीको लागि पानी लगेँ। यसमा मैले चिनी पनि राखेँ। यहाँ चास्नी बन्दैछ। यहाँ मजाले चास्नी रेडी भइसकेको छ। यसमा मैले सबै दुधबरीहरू यसमा राखेँ। सबै एकदमै राम्रोसँग फुलेको छ। यो फुलेर एकदम राम्रो बन्छ। 3 मिनट जति मैले चास्नीमा दुधबरी पकाएँ। मैले फेरि पनि प्यानमा दुध पनि लिएँ। एकछिन मैले यसलाई छोपिदिएँ, एकदम लो ग्यास पारेँ। दुधलाई एकदम बाक्लोसँग पकाउनु पर्छ। मैले यसमा केसरी बदामको पाउडर पनि लगेको छु। हजुरले बजारमा सजिलै पाउन सक्नुहुन्छ। मिल्क पाउडर पनि राख्दा हुन्छ। यसलाई कलर पनि एकदमै राम्रो आउँछ यसले। अगाडि मैले चास्नीमा राखेको यो सबै यसरी नै झिकिसकेँ। यो एकदमै बाक्लो बनिसकेको छ। अब यो रेडी भइसक्यो। मैले यसमा अब अगाडि बनाएको दुधबरीलाई यसरी राखिदिएँ। यसमा सबै राखिसकेँ। अब यसलाई मजाले 2 मिनट जति पकाउँछु। राम्रोसँग पाकिसकेको छ। मैले यसलाई अब एउटा थालमा राखेँ। यो भइसक्यो। मैले यसलाई लामो गरी काटेको बदाम